हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 3 लाई सम्बोधन गर्दैछौँ। च्याप्टर 3 अर्थात् production and cost analysis. Production and cost एनालाइसिसको हामीले थ्योरिटिकल कन्सेप्ट उठाइसकेपछि यससँग सम्बन्धित भएर न्युमेरिकल प्रब्लम गर्नु हामीहरूको जिम्मेवारी है, त्यसलाई पनि हामी सम्बोधन गर्नको लागि उपस्थित भइसकेका छौँ र यस च्याप्टरबाट पनि केही न केही न्युमेरिकल प्रब्लमहरू रेज हुन्छन् नै है। अब ती केही प्रब्लमहरू इम्पोर्टेन्ट पनि छन्, तर थोरै छन्, छोटा छन्, सजिला छन्। ती प्रश्नहरू हामी सम्बोधन गर्छौँ। एउटै एउटै प्याटर्नका छन् प्राय, होइन, भनेको एउटै मात्रै छ भन्न खोजेको होइन, तर एउटै एउटै प्याटर्नको देखिने गरेको छ। त्यसो हुँदा ती न्युमेरिकल प्रब्लमहरूलाई पनि हामी सम्बोधन गर्दै गर्दै अगाडि बढ्नेछौँ है त। ठिक छ। ल त्यसो हो भने साथी हेर्नुहोस् त, यो प्रब्लमलाई हेरौँ। यो कन्सेप्ट ग्रुप सी अन्तर्गत आएको कन्सेप्ट बेस्ड क्वेसन्स हामीलाई राखिदिएको छ। ल यो ग्रुप सी अन्तर्गतको क्वेसन्स हो। ठिक छ। अब यो क्वेसन्स गरिरहँदा है, यो क्वेसन्स हेरिरहँदा 2024 मा सोधेको प्रश्न छ। ल 2024 मा सोधेको प्रश्न छ। अब यहाँ हेर्नुहोस् त, तपाईँले लग ए को भ्यालु दिएको छ है, अनि बी को भ्यालु हामीलाई दिएको छ। अब यो दुईटाको भ्यालु दिइरहँदा यो के देखियो त भन्ने प्रश्न त चिनिएन नि, होइन त? यो केबाट आएको भन्ने कुरा चिनियो त? चिनिएन। अब यहाँ के भनेको छ, compute the average input cost at cumulative output level 100 unit, 200 unit and 400 unit and derive the learning curve भनेर भनेको छ है। अनि लर्निङ कर्भ पनि डिराइभ गर भनेर हामीलाई दिएको छ। हो, यो कुरा हामीले बुझ्नु पर्यो। अब यो भइरहँदा है, लर्निङ भइरहँदा अब हामीले के देखाउनु पर्यो भन्नुहोस् त, यहाँनिर कस्ट निकाल्नु पर्यो। आउटपुट लेभल हामीलाई दिएकै छ यति, अनि दिएको छ हाम्रो लग लगाएर है, लग ए र बी को भ्यालु हामीलाई दिएको छ। ठिक छ। अब हेर्नुहोस् है, हाम्रो लर्निङ कर्भ भनेर हामीले के गर्नु पर्थ्यो, लर्निङ कर्भ भनेर हामीले के बुझ्नु पर्थ्यो हेर्नुहोस् त। लर्निङ कर्भ के हुन्थ्यो, लर्निङ कर्भको cost C is equals to A into Q भनेको क्वान्टिटीको पावर बी, यस्तो हुन्थ्यो नि। हो, यस्तो हुन्थ्यो, हामीलाई थाहा छ, यो कुरा थाहा छ। अब थाहा छ भने पहिले गिभन तानु अनि त्यस पछाडि गरौँला। ल अलिकति गिभन भनेर हामीले लेखिदिउँ, गिभन भनेर लेखिदिउँ। गिभन लेखिरहँदा के भयो, लग ए कति अरे 3। अब B is equals to कति, माइनस 0.3, गिभन दिएको त यति। अब average input cost at cumulative output, cumulative output भनेर दिएको छ, क्युमुलेटिभ आउटपुट भनेर हाम्रो क्यू हो नि त, क्युमुलेटिभ आउटपुट भनेको त होइन त, आउटपुट भनेको क्यू is भनेर कति दिएको छ, 100, 200 र 100 युनिट कमा 200 युनिट कमा 400 युनिट, यसरी हाम्रो दिएको छ। ठिक छ। अब यसरी दिइराख्दा है, यसरी दिइराख्दा अब हामीले के विचार गर्नु पर्यो भने अब विनो भनेर लेखिदिनु, विनो भनेर लेखिदिनु। विनो भनेर लेखिरहँदा के देखियो भन्दाखेरि हेर्नुहोस् त, C is equals to learning curve C है, learning the equations of learning curve भन्दा पनि भयो अथवा the cost of learning curve भन्दा पनि भयो। ल we know the cost of learning curve, the cost of learning curve, LEARNING, learning CURVE curve, cost of learning curve के भयो, C is equals to के हुने भयो भन्नुहोस् त, A into Q को पावर B, यति हो भन्ने कुरा हामीलाई थाहा छ। A into Q को पावर B यो त थाहा छ। अब दुवैतिर लग लगाइदिउँ त साथी, यता पनि हामीले लग, किन लग त हामीले लाउनै पर्छ, लगले देखिने हो होइन त। अब लग ए भनेर दिएको छ भने उसै पनि लग लाउनु पर्यो भन्ने थाहा हुने भयो। यसलाई लग लाउनुहोस् त, के हुने भयो, log C is equals to, log C is equals to के हुने भयो, लग ए त भइहाल्यो इन्टु क्यू को पावर बी, यसले यसरी ब्राकेट लगाइदिनु हो, ब्राकेट लगाइदिनु। अब के भयो हेर्नुहोस् त, लग सी त हाम्रो भइहाल्यो, अब लगले भित्र गुणा गर्दा के हुन्छ, यो त लग ए भयो है, लग ए भयो। अब यसरी मल्टिप्लाईको साइन भए ठाउँमा लग लाउने हो भने बिचमा के आउँछ त हाम्रो प्लस साइन आउँछ, बी तल झर्छ, बी तल झर्छ। किन बी झर्छ, लग लाग्ने बित्तिकै पावरको कुरो अगाडि आइहाल्छ है, पावरको अगाडि कुरो त अगाडि आइहाल्छ, बी झरेर प्लस बी भयो, क्यू को पावर हाम्रो कति भयो त, अथवा यहाँनिर लग क्यू भन्नु पर्यो है। ठिक छ। किन यस्तो भयो भन्दाखेरि यस्तोलाई हामीले लग लगाइन्छ भने स्वाट्टै तल झर्छ ल, पावरलाई लग लगाएर पावरलाई तल मुनि अन्डरग्राउन्ड ग्राउन्डमा ल्याउन सकिन्छ है, सतहमा ल्याउन सकिन्छ। ठिक, अब यसो भइरहँदा हेर्नुहोस् त, लगेको भ्यालु छँदैछ, बी को भ्यालु छँदैछ। अब है, अब हेर्नुहोस् है, एक नम्बरमा हाम्रो के गर्नु पर्यो भन्दाखेरि cost at output is 100 है, 100, यो यस्तो है 100 टिएच युनिट हो है, 100वटा होइन, 100औं युनिट भन्न खोजेको। हाम्रो लर्निङ कर्भ त यसरी काम गर्छ नि, जस्तै 10वटा 20वटा भन्दैन यसले, दसौँ बिसौँ भने जस्तो दसौँ एकाइ निर्माण गर्दा बिसौँ एकाइ निर्माण गरिरहँदा भन्न खोजेको है। त्यसो भए यो 100 दिएको छ, यो सयौँ एकाइ, 200औँ एकाइ, 400औँ एकाइ भनेको 400 नम्बरको बनिरहँदा भनेको हो कि हैन, 99 बनियो, अब 100 नम्बरको बनिँदै गर्दा कस्ट यति हुँदो रहेछ। ठिक, अब कति भयो त हेर्नुहोस् त, लक्सी हाम्रो लक्सी भइहाल्यो, निकाल्नु पर्ने कस्ट यही हो। उतापट्टि कति भयो लगे, लगेको भ्यालु कति रे, लगेको भ्यालु 3, लगेको भ्यालु 3 प्लस बी को भ्यालु कति माइनस 0.3, अब प्लस किन लेखिरहनु, माइनस 0.3 लेखिदिउँ। उतापट्टि के छ हाम्रो लग 100 हो नि, किन क्यू को भ्यालु त यहाँ छ नि त, कस्ट एट आउटपुट युनिट अथवा क्यू is equals to 100 हो नि त, क्यू is equals to 100 नम्बरको। ल त्यसो हो भने साथी अब यसले के गर्ने भयो हेर्नुहोस् त, अगाडिको लग सी तपाईँले छोड्नै भएन, लग सी भइहाल्यो। पछाडिको के भयो, पहिले लग 100 गर्नुहोस्। लग 100 गरिरहँदा के हुने भयो हेर्नुहोस् त, पहिले लग लाउनुहोस्, ए लग हाम्रो क्यालकुलेटरमा लग लेखेकै हुन्छ, 100 थिच्नुहोस्, ब्राकेट बन्द गर्नुहोस्, कति भयो 2 हुँदो रहेछ, लग 100 2 हुँदो रहेछ। अब इन्टु माइनस 0.3 भनेको छ, यो भनेको 0.6 भयो। अब माइनस 3 गर्नुभयो भने त तपाईँको 3.6 आयो, सरी तपाईँको कति भयो 2, 2 इन्टु 0.3 भनेको कति भयो 0.6, 0.6 माइनस भनेपछि 3 माइनस 0.6 भनेको त हाम्रो 0.6 भनेको 2.4 भयो। यता कति भयो 2.4, 2.4। अब सी निकाल्नलाई यो लग हटाउनु पर्यो, लग उतापट्टि लानु पर्यो। लग उतापट्टि लानलाई के हुन्छ त एन्टी लग 2.4 हाम्रो लेखिदिनु पर्यो हैन। सी is equals to कति भयो त एन्टी लग 2. अब एन्टी लग कसरी लाउने भन्दाखेरि यो लग उतापट्टि जाँदा एन्टी लग भएर गएको है, जसरी प्लस उता जाँदा माइनस भएर जान्छ, यो माइनस भन्नु एन्टी प्लस होइन त, अनि गुणा हुँदा उता जाँदाखेरि भागा भएर जान्छ, भागा भन्नु एन्टी मल्टिप्लाई होइन त। अब स्क्वायर उता जाँदाखेरि ए स्क्वायर छ भने उता जाँदाखेरि रुट ए भएर जान्छ होइन त, स्क्वायर उता जाँदा रुट भएर जान्छ, यो भनेको एन्टी होइन त, भनेको उता जाँदा जहिले पनि एन्टी हुन्छ। लगलाई उता लाने हो भने एन्टी लग भयो। एन्टी लग भनेको कसरी भन्दाखेरि सिफ्ट थिच्नु त्यही लग थिच्नु, लग मात्रै थिच्दा लग लाग्यो, सिफ्ट सहित लग थिच्दा एन्टी लग लाग्यो। अब एन्टी लग कति 2.4 भयो है, 2.4 भयो। यो भनेको कति त 251.188 यसरी हामीले गरिदिनु पर्यो है त, यसरी हामीले गरिदिनु पर्यो है। ठिक छ। ल त्यसो भने हुन त लग भनेको केही पनि होइन, लग भनेको 10 हो, लग गर्नु भनेको 10th root हो, एन्टी लग भनेको 10 को पावर हो, त्यति त हो कुरा होइन। लगको कुरा त बुझिहाल्छौँ हामी, त्यही हो कुरा, लग हामीले लगाइदियौँ। ठिक छ, एउटामा आयो। अब हामीले त एउटामा मात्रै होइन नि, दोस्रामा पनि निकाल्नु छ नि त। दोस्रामा भनेको के छ भन्नुहोस् त, no required one. Cost at output is cost at output is 200 unit है। 200 युनिट हुँदाखेरि कति भयो त क्यू is equals to 200 हाम्रो हुने भयो। अब के गर्ने भन्दाखेरि यसलाई लग सी गर्ने है। Log C is equals to 3 minus 0.3 लग 200 गर्न सकियो, कुरो त एउटै हो हैन। अब लग सी त हामीले छोड्नै भएन। उतापट्टि के भयो त लग 200 भनेको लग 200 गर्दा कति भयो 2.30 भयो। 2.30 इन्टु 0.3 गर्दाखेरि यति भयो, माइनस 3 गर्दाखेरि यति भयो है, माइनस 3 इन्टु ल 2.30 2.30 97 हामीले गर्नु पर्यो। अब यता लग छ, उता जाँदा एन्टी लग भयो, C is equals to anti log 2.30 97 होइन त। एन्टी लग यति भइसकेपछि अब एन्टी लग भनेको एन्टी लगलाई सिफ्ट लग थिच्दा भइहाल्यो। एन्सर गर्दाखेरि 204.028 भनौँ न, 028 028 है, 204 हाम्रो भयो, 251 204 हाम्रो आयो, ठिक छ। अब अर्को छ 400 युनिट निकाल्दा, हेर्नुहोस् है 400 युनिट निकाल्दा तेस्रो नम्बरको कस्ट एट आउटपुट 400 युनिट, 400औं एकाइ गर्दाखेरि क्यू is equals to 400 हुने भयो। अब हेर्नुहोस् त log C is equals to 3 minus 0.3 log 400 यति हाम्रो भयो है त। अब लग सी त हाम्रो छँदैछ, भित्र उतापट्टि के भयो हेर्नुहोस् त लग 400 गर्नु पर्यो, लग 400 यति भयो इन्टु 0.3 भयो माइनस 3 भयो है, इन्टु माइनस 1 गरेँ मैले पोजिटिभ बनाउनलाई 2.2194, 2.2194 आयो यति। अब एन्टी लग गर्नु पर्यो, एन्टी लग एन्सर गर्दै मैले 165.72, सी is equals to 165.72 हाम्रो एन्सर यति आयो। अब हेर्नुहोस् त साथी, यो लर्निङ कर्भले हामीलाई के भन्छ त, 165.58 छ, थोरैले फरक पर्यो। यो यसले हामीलाई के भन्छ त भन्दाखेरि यसले के भन्छ भने लर्निङ कर्भको आधारमा प्रत्येक एकाइ हामीले निर्माण गर्दै जाँदा एक्सपिरियन्सको कारणले, अनुभवको कारणले, हात बस्नाको कारणले अथवा नयाँ कुरा नयाँ तरिकाले सिक्नाको कारणले, नियमित सिकाइ प्रक्रिया, लर्निङ भनेको त्यही होइन त, हामीलाई त लर्निङ सोधेको नि त, लर्निङको कारणले गर्दाखेरि चाहिँ, नियमित लर्निङको कारणले गर्दाखेरि चाहिँ प्रत्येक एकाइ बढ्दै जाँदा, जस्तै हेर्नुहोस् त 100औं तपाईँले मानौ तपाईँ के बनाउँदै हुनुहुन्छ, एउटा बाइक बनाउँदै हुनुहुन्छ है, एउटा बाइक बनाउँदै हुनुहुन्छ भने तपाईँले एउटा दुईटा तिनटा गर्दै 100औं बनाउनु भयो है, 100वटा तपाईँले बनाइसक्दाखेरि तपाईँको 100 बनाउँदाखेरि जति खर्च लाग्छ त्यसो भए 200औं बनाउँदाखेरि पनि तपाईँको त्योभन्दा थोर खर्च लाग्नुपर्छ लर्निङको हिसाबमा, लर्निङ कर्भको हिसाबमा। अनि त्यस पछाडि 400औं बनाउँदाखेरि झन् थोर लाग्नुपर्छ। के लाग्यो त हेर्नुहोस् त, तपाईँको 100 नम्बरको बाइक बनाउँदा 251 रुपियाँ लागेको थियो, अब 200 नम्बरको बाइक बनाउँदा 204 रुपियाँ मात्रै लाग्यो, घट्यो नि, कस्ट घट्दो रहेछ, घट्दो रहेछ। अब तपाईँको 400 नम्बरको बाइक बनाउँदाखेरि 165 रुपियाँ मात्रै लाग्यो भनेपछि एउटा निश्चित सीमासम्म त घट्या घटै घट्या घटै गर्दो रहेछ नि। हो, यही प्रक्रियालाई हाम्रो लर्निङ कर्भले देखाउन खोजेको। लर्निङ कर्भबाट यस्तो किसिमको प्रब्लम पनि आउन सक्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ है त। लर्निङ कर्भबाट यस्तो किसिमको प्रब्लम पनि आउन सक्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। अब के भनेको छ हेर्नुहोस् त, अब एन्ड डिराइभ लर्निङ कर्भ भनेको छ। अब लर्निङ कर्भ देखाउनु भनेको छ है। अब लर्निङ कर्भ देखाउनु भनेको छ भने हामीले लर्निङ कर्भ देखाइदिनु पर्छ। डिराइभ लर्निङ कर्भ भनेर देखाइदिनु ल, यहाँ डिराइभ अफ लर्निङ कर्भ भनेर देखाइदिनु ल, DERIVE derive of LEARNING learning CURVE learning curve है, डिराइभ अ लर्निङ कर्भ भनेर लेख्नु पर्यो। डिराइभ अ लर्निङ कर्भ भनिरहँदा चट्टसँगले हामीले यतापट्टि धर्को तानिदियौँ, यो एक्स एक्सिस भयो, यसरी why axis भयो, यो एक्स एक्सिस भयो है। अब हामी एक्स एक्सिसमा के लेख्छौँ, cumulative output, cumulative output लेख्छौँ, यतापट्टि कस्ट लेख्छौँ होइन त, यतापट्टि कस्ट लेख्छौँ ल, COST cumulative output र कस्ट लेख्छौँ।
अब कुमुलेटिभ आउटपुट लेखिरहँदा आउटपुट कति दिएको छ, 100, 200, 400 भनेको नि त। त्यसो हुँदाखेरि यहाँ हाम्रो 100 भयो, यहाँ हाम्रो 200 भयो, यहाँ हाम्रो यो भर्सक बराबरी भयो भने त हाम्रो यो 300 भयो, यो हाम्रो चाहिँ 400 भयो, यो हाम्रो 500 भयो, यो हाम्रो 600, यसरी हाम्रो जान्छ होइन त। अब यतापट्टि हाम्रो के छ हेर्नुहोस् त, 251, 204, 165 छ भनेपछि यहाँ 50कोमा जाउँ, 1 2 3 4 5 6 7 8, 50, 100, 150, 200, 250, 300, 350 यसरी गयो। अब हेर्नुहोस् त हाम्रो कति भयो भने हामीले 100 हुँदा है, 100 हुँदा 251, 100 हुँदा 251 भनेको कहाँ भयो, 250 भनेको यहाँ माथि 251 भन्दा यहाँ भयो हाम्रो एउटा थोप्लो हो, एउटा थोप्लो यहाँ भयो, एउटा थोप्लो यहाँ। अब अर्को छ हाम्रो के छ भन्दाखेरि 200 हुँदाखेरि 204, 200 हुँदाखेरि 204 यहाँतिर भयो हाम्रो हो, लगभग लगभग यहाँतिर भयो, ठिक छ। अब 200 हुँदा 204, अब 400 हुँदा कति त 165, 400 हुँदा 165 भनेको यहाँतिर हाम्रो 150तिर, 150 भन्दा थोरै माथि यसरी भयो नि। लर्निङ कर्भ कसरी गयो, यसरी हाम्रो गयो ल हो, यसरी हाम्रो लर्निङ कर्भ गयो। यसलाई के भन्छौँ हामी, लर्निङ कर्भ भन्छौँ, LEARNING learning, CURVE learning curve भयो हाम्रो कति त 251 भनेको यहाँ जाँदा यसरी हाम्रो देखियो है, 200ले यता 200 देखियो, अनि यता 165ले यता हाम्रो 400 देखियो। यसरी हामीले बनाइदिनु पर्यो। कतिले कति घट्दै गयो भन्दाखेरि यतिले यहाँ घट्दै गयो, यतिले यहाँ घट्दै गयो, यसरी हाम्रो देखाउनु पर्दछ है। यो लर्निङ कर्भको हाम्रो डायग्रामेटिक फर्म भयो, यसरी डायग्राममा देखाइदिने, बस सकिहाल्यो। अब अर्को कुरो के सोधेको छ भन्दाखेरि यो हाम्रो लर्निङ कर्भको भयो। अब यहाँ also compute the learning rate of each output, sorry learning rate. Learning rate चाहिँ कति छ त, कति प्रतिशतले लर्निङ भयो भन्दा यो कति प्रतिशतले घट्यो त्यति नै हुन्छ होइन त। अब लेखिदिउँ क्यालकुलेसन्स अफ लर्निङ रेट भनौँ ल, बी नम्बरमा calculations of learning rate, learning rate निकाल्नु पर्यो है। Learning rate for learning rate in 100 output level 100 to 200 भनौँ न। Output level OUTPUT output LEVEL level 100 देखि 200, 100 to 200 मा जाँदा 100 र 200, 100 देखि 200 पुग्दा के भयो भन्दाखेरि अब त हाम्रो के हुन्छ त न्यू माइनस ओल्ड त हुने हो नि, होइन त? न्यू माइनस ओल्ड हुने हो, कस्ट यतिले घट्यो भन्ने कुरा हो। अब कति भयो त हाम्रो 251 थियो, 204 मा घट्यो, लेखिदिउँ न, सिधै लेखिदिँदा हुन्छ। 251 पोइन्ट कति थियो 188, 188 थियो, अहिले कतिमा झरिसक्यो 204, 204.028, 204.028 हो, बाई कति भयो त 251.188 हो। यति थियो, यतिबाट यतिमा परिवर्तन भयो, चेन्ज भयो, अथवा न्यू माइनस ओल्ड गर्ने हो भने यसलाई यता गर्दा पनि हुन्छ। हुन त माइनसको यहाँ फरकै भएन, त्यतिले कस्ट घट्यो भन्ने अर्थ हो। यतिले कस्ट घट्यो भनेपछि लर्निङ रेट यही हो भन्न सकियो कस्टका आधारमा, होइन त? त्यसो हुँदाखेरि 251.200, सरी 251.188 माइनस 204, सरी 204.028 बाई 251.188 छ। यो भनेको कति त 18.77, 18.77 प्रतिशतले हाम्रो के भएछ त यतिले कस्ट घटेछ है, यतिले कस्ट घटेछ। अब यतिले कस्ट घट्नु भनेको हाम्रो लर्निङ रेट पनि कति हो त यही हो, 18.
72 77 ठिक छ ल, यही हो। अब learning rate, therefore learning rate is equals to, therefore learning rate is equals to 18.77%। अब लर्निङ रेट इन आउटपुट भनौँ न ल, अब अर्को छ लर्निङ रेट, अब अर्काको पनि त हुन्छ नि, learning rate in output level 200औंदेखि 400औं पुग्दा है, 200औंदेखि 400औं पुग्दा कति हुने भयो त? अब कति भयो हेर्नुहोस् त, पहिले हाम्रो अहिले भयो 165 थियो पहिले, 400 204, 204.028, 204.028, 204.028 माइनस कति त 165.72, 165.72 बाई 204.028, यति नै थियो नि त पहिले त। कतिले परिवर्तन भयो हेर्नुहोस् त ल, 204.028 माइनस 165.72 जति आयो बाई 204.028, यो भनेको कति भयो त 18.77% भयो। यो पनि 18.76% यति हाम्रो आइदियो है त। ठिक छ, 18.76% हाम्रो आइदियो। यो 18.9% भनेको छ, 18 पोइन्ट हाम्रो यो मैले सबै राखेँ, राउन्डिङको कुराले थोरै मिस्टेक खान्छ, तर 18 त मिल्यो नि हैन, त्यही भए भइहाल्यो। यो बाँकी कुरा 76 90 यो राउन्डिङले फरक पार्छ के हैन त। अब यसलाई मैले लेख्ने हो भने 18.8 लेखे त भयो, 18.8 लेखे भयो, त्यहाँ 9 भयो, थोरैको मात्रै फरक भयो है त। ठिक छ, ल यसरी हामीले गर्नु पर्दछ है। यो लर्निङ कर्भबाट 5 मार्क्समा हामीलाई प्रब्लम आइरहँदा यस्तै किसिमको प्रब्लम आउँछ। यो प्रब्लमलाई पनि तपाईहरुले मध्यनजर गर्नुहोला, यो प्रब्लमलाई हेर्नुहोला है। अब यस्ता टाइपका प्रब्लमहरू यो 2024 मा आयो, यहाँभन्दा अगाडि अरू बेला यस्ता टाइपका प्रश्नहरू आएको थिएन हैन, आएको थियो, आएको हुँदो हो त म यहाँ तपाईहरुलाई राखिदिन्थेँ। यही मात्रै एउटा प्रब्लम छ, त्यसो हुँदा यही मात्रै प्रब्लम हामीले समाधान गर्यौं। अब लर्निङ कर्भबाट बाँकी कतै तपाईलाई पुस्तकमा दिएको छ अथवा तपाईले के के चाहिँ बोक्नु भएको अथवा तपाईले हेर्दै गर्नुभएको नयाँ पुस्तकमा दिएको छ भने, मैले दिएको रस भन्ने भने मसँग भएका पाठ्य पुस्तकहरूमा रछ भने एउटा प्र्याक्टिसका लागि राखिदिनु पर्यो भनेर चाहिँ मैले खोज्या हो, तर यो टाइपको प्रब्लम दिएको छैन, यही मात्रै प्रब्लम हो। अब यसैलाई मात्रै हेरेर बुझ्दा पनि भयो, फेरि आइरहँदा सजिलो हुन्छ। होइन म अझै एउटा प्र्याक्टिस गर्छु भनेर तपाईँले भेटाउनु भयो भने त्यसलाई प्र्याक्टिस गरिदिँदा पनि भयो है। अब अर्को टाइपको हेरेर प्रश्न प्र्याक्टिस गरिदिँदा पनि भयो। हामीलाई लर्निङ कर्भबाट यस्तै किसिमको प्रब्लम आउँदो रहेछ, समाधान यसरी नै गर्ने हो है। ठिक छ, ल साथीहरू हामीले लर्निङ कर्भबाट प्रब्लम समाधान गर्यौँ। अब बाँकी कुरा अरू अरू प्याटर्नबाट हामीलाई प्रश्न आउने गर्छन्, ती प्याटर्नका प्रश्नहरू म आगामी भिडियोमा पक्कै पनि सम्बोधन गर्दै जानेछु। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।